हामी त्यही पुरानो प्रसङ्ग 21 जना नेपाली दाजुभाइहरू बवादी स्थित रहनु भएको थियो। योभन्दा अगाडि पनि हामीले एउटा भिडियो प्रकाशित गरिसकेको छौँ, आउट गरिसकेको छौँ। धेरैजना साथीहरूले राम्रो कमेन्ट गरिदिनु भयो, साथ सपोर्ट पनि गरिदिनु भयो। आज त्यही सिलसिलामा फेरि पनि अर्को भिडियो लिएर आएको छौँ र जहिलेसम्म उहाँहरू नेपाल जानुहुन्न, उहाँहरू एक्लो हुनुहुन्न, हामी छौँ। सकेसम्म हाम्रो पर्सनल तर्फबाट गर्नेछौँ, उहाँहरूलाई एक्लो हुन दिँदैनौँ हामी, यो हाम्रो प्रतिबद्धता पनि रहनेछ। त्यही सिलसिलामा बवादी स्थित त्यहाँको बिल्डिङ पुरै टुट्ने भएको कारण आज उहाँहरूलाई बवादीबाट सिफ्ट गरेर हामीले मुन्तजाहतमा ल्याएर राखेको छौँ। यहाँ हामीले एउटा घर रेन्टमा लिएको छौँ, पुरै फ्ल्याटै छ। हामीले त्यो ठाउँबाट आज मुन्तजाहततर्फ लिएर आएको छौँ। आशा छ हामीले एकजना, दुईजना, तिनजना गरेर यो सम्भव नहुने अवस्था पनि आएको छ। आशा छ सहयोगी मन जति पनि रहनु भएको छ साउदी स्थित, प्लिज सपोर्ट गरिदिनु होला, साथ दिनुहोला र हाम्रो नेपाली दाजुभाइहरूलाई सही सलामत नेपालसम्म पठाउन सकियोस्, पुर्याउन सकियोस्। जहिलेसम्म साउदीमा रहनुहुन्छ हामीले सपोर्ट गर्न पाऊँ र सही सलामत घरतर्फ पठाउन पाऊँ। उहाँ धेरै गाह्रो अवस्थामा रहनु भएको थियो, मैले जानकारी गराइसकेको छु। 3 महिनाबाट बिना काम, बिना सेलेरी, बस्नको लागि कम्पनीले अकोमोडेसन दिएको छैन, आफ्नो अकोमोडेसनको लागि पनि आफ्नो पैसा पे गरिराख्नु भएको छ। भएका साथीहरूबाट दुई चार पैसा लिएर, सापट्टि लिएर अहिलेसम्म गुजारा गरिराख्नु भएको थियो। त्यस पछाडि विकल्प केही नहुँदाखेरि हामीसँग जोडिनु भयो, तर अहिले हामी सँगै छौँ। जहिलेसम्म साउदीमा रहनुहुन्छ हामी साथ दिनेछौँ, हामीले जति सक्छौँ। हामी भन्दैनौँ हामीसँग धेरै पैसा छ हामी गर्छौँ, त्यो होइन। यदि हामीसँग धेरै थियो भने सायद हामी साउदीमा आएर अर्काको गुलामी गर्दैनथ्यौँ होला। हामी पनि कुनै कम्पनीमा रोजगारी गरिरहेका छौँ, तर हाम्रो मन छ हाम्रा नेपाली दाजुभाइहरू दुःख पाउनु भनेको हामी दुःख पाउनु हो। हामीले जति सक्छौँ, धनले सक्छौँ धनले गर्छौँ, मनले सक्छौँ मनले गर्छौँ, बोलीले सक्छौँ बोलीले गर्छौँ, तर हाम्रा दाजुभाइहरूलाई एक्लो हुन चाहिँ दिँदैनौँ। जहिलेसम्म रहनुहुन्छ हामी उहाँहरूलाई फलो बार बार गरिरहनेछौँ, हरेक ठाउँमा जति पर्छ हामीले गरि नै रहनेछौँ। र आज चाहिँ फाइनली भन्नुपर्दाखेरि बवादी एरिया पुरा टुटेको कारणले गर्दाखेरि उहाँहरू बाहिर रोडमा बस्ने अवस्था आइसकेको थियो। आज हामीले उहाँहरूलाई बवादीबाट मुन्तजातमा ल्याएर घरको व्यवस्था गरेका छौँ। जहिलेसम्म उहाँहरू रहनुहुन्छ हामी यसै गरी साथ पनि दिनेछौँ, सपोर्ट पनि गर्नेछौँ। आशा छ यो भिडियो जति पनि हेर्नुहुन्छ हाम्रो CSD क्रिएसनलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, भिडियो जति सक्नुहुन्छ धेरै सेयर गरिदिनु होला र अरू सहयोगी मनहरूसँग पुगोस्। जसरी हामीले पर्सनल रूपमा साथीहरूलाई सहयोग गरिरहेको छौँ र जति पनि विदेशमा रहनुहुन्छ सबैजनालाई यही भावना उत्पन्न होस् मनबाट। हामीले नेपाली दाजुभाइलाई साह्रो गाह्रो पर्दाखेरि हामीले सहयोग गर्नुपर्छ, हाम्रो सानो सहयोगले उहाँहरू उद्धार हुनुहुन्छ भन्ने एउटा भावनाको सिर्जना होस् भन्न चाहन्छु मैले। र हामीसँग जोडिन चाहनुहुन्छ र उहाँहरूलाई तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा जोडिनु होला। हामी प्रत्यक्ष लिएर आउनेछौँ, उहाँको सबै कुरा हामी देखाउनेछौँ। हामी यहीँ हुनुहुन्छ, उहाँ जबसम्म यहाँ रहनुहुन्छ तपाईँहरूको पनि साथको अपेक्षा हामीले राख्दछौँ। र भोलिको दिनमा हामीले डिस्क्रिप्सनमा हामी लिङ्क राख्नेछौँ, साथै नम्बर पनि मेन्सन गरिदिनेछौँ, हामीसँग कन्ट्याक्ट गर्नुहोस्। सहयोगी भावना भएका साथीहरू प्रत्यक्ष रूपमा जोडिनु होला, प्रत्यक्ष उहाँहरूलाई सहयोग गरेर यहाँबाट उद्धार गरेर नेपालसम्म पुर्याउने सिर्जना बनाउनु होला भन्न चाहन्छु।
मेरो नाम प्रकाश खड्का, म चाहिँ दाङदेखि हो। उहाँहरूले हामीहरूलाई धेरै सहयोग गर्नुभयो, अझै पनि गरिरहनु भएको छ, आशा छ अझै पनि गर्दै जानुहुन्छ। अनि हजुरहरूले पनि कसैले सहयोगी मनहरू हुनुहुन्छ भने हामीहरूलाई प्लिज उद्धार गरिदिनु होला। हामीहरूलाई यहाँ 3 महिना भइसकेको छ, कम्पनीले पैसा पनि दिँदैन, भएको पैसा पनि सबै सकिसक्यो। दुई चारजनाले त नेपालबाटै पनि मगाएर सकिसक्यो। यहाँ अरू भएकोले सबैले यहाँ साथीहरूसँग पनि मागेर अब गुजारा पनि नचल्ने अवस्थामा उहाँहरूले हामीलाई हेर्नुभएको हो। उहाँहरूले धेरै गर्नुभएको छ। हजुरहरूले पनि यदि चाहनुहुन्छ भने कोही सहयोगी मनहरू भएकोले प्लिज हामीहरूलाई सहयोग गरेर नेपालसम्म पुर्याइदिनु होला। हस् त, नमस्कार।
जोडिनु भयो, हामीलाई सहयोग अप्ठ्यारो परेको बेला उहाँहरू सरहरू आइदिनु भयो। अनि अस्ति पनि हल्का सहयोग सक्ने जति सहयोग गरेर जानुभएको थियो। त्यो हामी अहिले जुन ठाउँ बसिरहेको यो अलबवारी भन्ने ठाउँमा अब सबै घरहरू भत्काउने भएको कारणले हाम्रो बस्ने पनि अब कम्पनीले कुनै चासो नदेखाएपछि फेरि हामी उहाँहरूसँगै जोडिएर उहाँहरूले अब एउटा अब आग्रह गरिसकेपछि, रिक्वेस्ट गरिसकेपछि उहाँहरूले फेरि जसोतसो यो के ठाउँ हो, यो ठाउँको नाम मुन्तजार भन्ने ठाउँमा चाहिँ फेरि उहाँहरूले सिफ्ट गरेर आज अब सबै हामी साथीभाइहरू सबै यो ठाउँमा आएको छौँ के अरे।
मुन्तजार।
अब आशा छ अझै पनि अब उहाँहरूको साथ सपोर्ट हामीसँग सदैव हुनेछ, रहिरहनेछ। हवस्, यही हो। अब उहाँहरूको धेरै धेरै अब भित्रैदेखि धन्यवाद हजुरहरू।
नमस्ते सबैजनालाई, म बसन्त लामा होइन। मेरो चाहिँ अब स्पेसली मेरो भान्जाको आज बर्थडे थियो होइन।
क्यामेराको यसो घुमाइ हुन्थ्यो सबैतिर उठेर।
हामीले धेरै थोरै साथीभाइहरूसँग अब सल्लाहको रूपमा पनि अब भान्जाले 500 रुपियाँ सहयोग गर्नुभएको छ स्पेसली होइन। भान्जालाई धेरै धेरै धन्यवाद होइन। त्यसपछि मेरो अभि भाइ अनि रुमको लगायत थुप्रै भाइहरूको नाम त मलाई त्यति थाहा छैन होइन, हो कि होइन। हामी अब यहाँ भएको जति सबैले नै गर्नुभएको छ, हो कि होइन।
समस्त टिम।
अब लगभग 1100 जति पैसा छ, त्यसमा म 200 रुपियाँ थपेर म 1400 होइन, 1400 रुपियाँ दिन्छ तपाईँहरूलाई। अब यसको यो रुमको चाहिँ लगभग 4000 भाडा भन्नुभएको थियो होइन, 4000 भन्नुभएको रहेछ। त्यसको म वचन पक्का गरेर त्यो पैसा म उपलब्ध गराउँछु। यति यो बाँकीले तपाईँहरू काम चलाउँदै गर्नु होला होइन।
सबैभन्दा मलाई खुसी लाग्ने कुरा चाहिँ के भन्नुहुन्छ भने मान्छेले सहयोग भन्ने कुरा धेरै ठुलो सहयोग गरेर सहयोग भन्ने कुरा रहँदैन रहेछ। म आज हाम्रो सानो भाइबाट एउटा सानो पाठ सिकिरहेको छु र तपाईँहरूले पनि सिक्नु होला है। आज उहाँको जन्मदिन परेको थियो, हामीले सानोतिनो बर्थडे मनायौँ, जन्मदिन परेको थियो, सबैजना सेलिब्रेसन भयो, रमाइलो गऱ्यौँ।
ल सबैले शुभकामना दिनुपर्छ है, ल जन्मदिनको शुभकामना है।
तर उहाँले के गर्नुभयो भने जति पनि हाम्रो बर्थडेमा उठेको जुन सङ्कलन भएको छ रकम, उहाँले के उहाँको 50% उहाँहरूलाई सहयोग गर्ने जमर्को गर्नुभएको छ। धेरै खुसीको कुरा हो। हामीले कुनै पनि गाह्रो साह्रो परेको अवस्थामा यसरी थोरै मात्रामा सहयोग गर्यौँ भने, आज एकजना दुईजना गरेर सबैले गर्यो भने यो सानोतिनो समस्या हामी आफैले गर्न सक्छौँ। अलिअलि गरेर 1400 बनाएको छौँ। आशा छ भोलिको दिनमा तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ र हाम्रो नेपाली दाजुभाइहरूलाई उद्धार गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र यो रकम हामी उहाँहरूलाई हस्तान्तरण गर्न गइरहेको छौँ।
रिसिभ गरेर। रिसिभ गरेर।
1400, 1100 थियो, मैले दिन्छु 1400। एकजनाले लिनु जसले यो
आउनु, एकजना आउनु, केही कुरा
हुन्न, यसरी गुजारा चलाउँदै गर्नु होला होइन।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै गर्नुभएको छ।
बाँकी अरू बाँकी पैसा पनि होइन, तपाईँको जति 4000 परेको छ नि त्यसमा पनि म जिम्मेवारी छु। तपाईँहरूले त्यसमा म पुरा गरेर बाचा गरेर सबै अरू बाँकी तपाईँहरूलाई त्योभन्दा बेसी समस्या पऱ्यो भने आउनु होला।
साउदी आएको पनि 3 वर्ष भयो लगभग। अब तपाईँहरू यति नआत्तिनु कि हामी एक्लै छु महसुस नगरिदिनु होला, किनभने हामी पनि अब ड्युटी गर्दाखेरि ढिलो पछि आउन सकिन्छ। त्यसैको कारणले भोलि चाहिँ ड्युटी छ सबैको बिहानको 7 बजे 8 बजे 9 बजेदेखि। तपाईँहरू यति सम्झिनु कि हामीसँग हाम्रो नेपाली दाजुभाइ छ एउटा सम्झेर बसिदिनु होला। सक्दो सहयोग हामीले गरिरहेकै छु आज।
होइन, मेरो नाम चाहिँ विजय तामाङ। अब मेरो घर चाहिँ मेरो काठमाडौँ हो, साँखु। र अनि म तपाईँहरूलाई हल्का फुल्का भए पनि हाम्रो मनले जति सक्दो तपाईँहरूलाई सहयोग गर्न आएको छु होइन। र तपाईँहरूले पनि कुनै टेन्सन नलिनु होला। अब र घरको भन्नुहोस्, तपाईँहरूले पनि सम्झाउनुहोस्, घरको बुवा मम्मी दाजुभाइ तथा आफ्नो घरको होइन श्रीमती छोराछोरीले सम्झाउनुहोस्, टेन्सन नलिनुहोस्। हाम्रो लागि सहयोग गर्ने दाजुभाइहरू उहाँहरू नेपालीहरू हामी जस्तै हुनुहुन्छ। उहाँहरू पनि कम्पनीमा काम गरेर 12 घन्टा 13 घन्टा काम गरेर हामीलाई सहयोग गर्न आउनुभएको छ भनेर यही सोच्नु होला। किनकि होइन अब हामी पनि अब तपाईँ हामी जस्तै हो। अब हाम्रो अब भनौँ न होइन, अब हामी पनि ड्युटी बिहान 5 बजे गएर अब हाम्रो पनि अब दिउँसो 3-4 बजे छुट्टी हुन्छ हाम्रो पनि। अब त्यही तरिकाले अब हामीले पनि अब जति सक्दो तपाईँहरूले सहयोग गर्न आएको छु। र तपाईँहरू पनि अब हामी एक्लै छौँ भनेर टेन्सन नलिनु होला होइन। अब हामी जति सक्दो त्यति सहयोग गर्छौँ। र अब हामीले अब भनौँ न गर्दा गर्दा पनि अब नसकेको खण्डमा हामी पनि अब सङ्घ संस्थाहरूलाई अब हामीले पनि हार गुहार गर्छौँ भने अब हामीले अनुरोध गर्दछौँ होइन। त्यसैले दाजुभाइहरू सबैजनालाई।
यही भिडियो मार्फत एउटा अपिल गर्न चाहन्छु तपाईँहरूलाई है, जति पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ, यस्तो केस एउटै मात्रै होइन, परदेशमा एउटै मात्र केस रहेको छैन। यस्ता केस त यो त सामान्य हो। धेरैजना साथीहरू धेरै नै दुःख पाउनु भएको छ, धेरै कष्टकरमय जीवन बिताइराख्नु भएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने जति पनि नयाँ साथीहरू विदेशमा आउँदै हुनुहुन्छ, प्लिज यो कुरा ध्यान दिनु होला। तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ, तपाईँको बेसिक सेलेरी कति छ, तपाईँको सप्लाई कम्पनी हो कि डाइरेक्ट कम्पनी हो, तपाईँहरूले प्रत्यक्ष बुझेर इन्टरभ्यू फेस गरेर मात्र विदेश आउनु होला प्लिज।
यदि तपाईहरुले विदेश आउने चक्करमा विदेश जाँदा के के नै हुन्छ भनेर सोचिन्छ नेपालमा बस्दा, म पनि त्यही ठाउँबाट आएको मान्छे हो। हिजोको दिनमा मैले पनि त्यही सोच्थेँ, विदेशमा आउँदाखेरि केही हुन्छ, म विदेश जान पाए हुन्थ्यो भनेर म आएको मान्छे हो। तर यहाँ आइसकेपछि कसैको के हुन्छ, डाइरेक्ट कम्पनी भनेर सप्लाई कम्पनी परिरहेको हुन्छ, एग्रिमेन्ट हुन्छ, डाइरेक्ट कम्पनी आइसकेपछि सप्लाई कम्पनी हुन्छ। नेपालमा भएका मेन पावरले तपाईहरुको एक लाख, 1.5 लाख, 2 लाखसम्म हजार सेलेरीको लागि ठटाइरहेका छन्। त्यो अवस्थामा तपाईहरु धेरैभन्दा धेरै केयरफुल भएर आउनु होला। विदेश मजाक होइन, यहाँ आएर सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। आज नेपाली दाजुभाइहरू यसरी प्रत्येक ठाउँमा यही तरिकाले बस्नु भएको छ, बिजोको अवस्थामा हुनुहुन्छ। यो हुन नदिनको लागि तपाईहरु आफै सतर्क हुनुहोला प्लिज। यो मेरो तपाईहरुलाई हम्बल रिक्वेस्ट छ। जति पनि नयाँ साथीहरू आउँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, कम्पनीको बारेमा बुझ्नुहोला, इन्टरभ्यू फेस गर्नुहोला, तपाईँ डाइरेक्ट कम्पनीमा हुनुहुन्छ कि सप्लाई कम्पनीमा हुनुहुन्छ कि, प्लिज यो कुरा मात्र बुझेर आउनुहोला। होइन भने भोलिको दिनमा विदेशमा आइसके के हुन्छ कसो हुन्छ कसैलाई थाहा छैन। सबैजनालाई म यो आह्वान गर्न चाहन्छु। Thank you.